विशेष चाहिँ अब एकदमै यो जुन सिलगढीमा हाम्रो गृहमन्त्रीज्यू आउनुभयो, त्यो त एकदमै हाम्रो स्वागतयोग्य। जुन मिटिङ भयो त्यो त झन् अझै एकदमै हामी त त्यसलाई स्वागतै गर्छु। तर त्यो अब कुन आधारमा कस्तो प्रकारले राखेको मिटिङ हो, यो अचम्म भइरहेको छ नि त, होइन? स्थायी राजनीतिक समाधान, पहाडको स्थायी राजनीतिक समाधान गर्छु भनेर भन्छ हाम्रा ठुल्ठुला दिग्गज नेताहरूले। फेरि स्थायी राजनीतिक समाधान गर्नुको निम्ति चाहिँ गठबन्धनको दुईटा तिनवटा दललाई लिएर मात्रै उनीहरू मिटिङ बसिरहेको छ। के अरू पहाडमा चाहिँ राजनीतिक दलहरू छैन? हेर्नुहोस्, आज हामी हेऱ्यौँ भने हाम्रै प्रजातान्त्रिक मोर्चा, जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ, एउटा म्यान्डेट भएको पार्टी हो नि त। यहाँ त हामीले 1,76,000 त भोटमा हामीले दार्जिलिङमा कति मोटामोटी 5-6 हजार भोटले त हाम्रो एमएलए सिटमा हारेको थियो हाम्रो क्यान्डिडेट। यस्तो त हाम्रो धेरै भएको थियो। हामी पनि एउटा हामीले हाम्रो सोच चाहिँ कस्तो भने अब मिटिङ त्यो भएको राम्रो हो, तर त्यो राजनीतिक समाधान गर्छु भनेर भन्छ, तर अब त्यो गठबन्धनका दुईजना तिनजना दुईटा तिनवटा पार्टीको व्यक्तिहरूलाई लगेर गएर स्थायी राजनीतिक समाधान गर्छु भनेर भन्छ, होइन? यो त एउटा बडा विडम्बनाको कुरो हो नि त, होइन? यत्रा ठुल्ठुला नेता, जान्ने दिग्गज दिग्गज नेताहरू त्यहाँ छन्, कि बुद्धि नपुगेको हो कि उनीहरूले यस्तो नै गरेको हो कि डिप्राइभ गर्नु खोजेको हो कि पहाडको मानिसहरूलाई? हामीलाई त काहीँ न काहीँ दुःख लाग्छ नि त, होइन? अब यत्रो ठुलो मिटिङ हो नि त यो। मैले जहाँसम्म लाग्छ मलाई आइजिजिएफकाहरू पनि त्यहाँनिर मैले देखिनँ, उहाँहरूलाई पनि सायद बोलाएन होला, होइन? उनीहरूको पनि त म्यान्डेट थियो, उनीहरूले पनि त इलेक्सन लड्ने पार्टीहरू हो, उनीहरूकोमा पनि जनता छ। यस्तो त अहिले हालमा पनि हेऱ्यौँ भने यस्ता पार्टीहरू थुप्रै छन् त। सबै पार्टीलाई बोलाएर एउटा सबै पार्टी, अल पार्टीलाई बोलाएर राखेर त्यहाँबाट एउटा समाधान निक्लेको भए चाहिँ त्यसलाई मान्नुपर्ने थियो नि त। तर अब म्यान्डेट अब मन परेको छोराछोरीलाई मात्रै त्यो के अरे राम्रो राम्रो मिठाई र लड्डु दिएको जस्तो मात्रै प्रकारको भयो हिजोको मिटिङ चाहिँ, मलाई चाहिँ लाग्छ, होइन? अब एउटा पार्टीगत नजरले हेर्दा पनि अब सम्झिनुहोस्, हिजोको मिटिङ चाहिँ सपोज छलफल भएर चाहिँ केही व्यवस्था थापिदिएको भए त्यो चाहिँ अरू पार्टीले त्यसको त विरोध अवश्य गर्थ्यो नि त, होइन? आज हामीलाई त स्थायी राजनीतिक समाधान भनेको त गोर्खाल्यान्ड हो नि त। हाम्रो मुद्दा फत्ते गर्न हाम्रो गोर्खाल्यान्ड पाउँछु भन्ने आशामा हो नि त। हिजो भएको मिटिङ त एकदमै स्वागत योग्यकै नै थियो नि। तर समस्या चाहिँ के भयो भने त्यहाँनिर चाहिँ अब के भयो भने सबै पार्टीलाई राखेर चाहिँ त्यो मिटिङमा एउटा बसेर बैठक तयारी पारेको भए एउटा निचोड निक्लिन सक्थ्यो होला नि त। तर अब उनीहरूको अब एउटा गठबन्धन पार्टी भनेर उनीहरूले मन परेको मन परेको पार्टीको लिडरहरूलाई मात्रै बोलाएर राखेर अब मिटिङ गर्नु त त्यसलाई मिटिङ भन्नु चाहिँ अब मलाई चाहिँ मिटिङ जस्तो चाहिँ मलाई चाहिँ लागेन। मलाई चाहिँ त्यो एउटा सल्लाह जस्तो मात्रै भयो। त्यो त भोलि सपोज लु कुनै पनि व्यवस्था चाहिँ त्यहाँनिर थापिदिएको भए पहाडकोले चाहिँ एक्सेप्ट नगरेको भए त्यो त पहाड अशान्ति हो नि त। तर एउटा स्थायी राजनीतिक समाधान गर्नुको लागि त्यो राम्रो विचार राखेर आज त्यो सरकारले हिँड्दैछ भनेदेखिलाई त त्यो त सबैलाई एक समेट मुछेर सबै पार्टीलाई बोलाएर चाहिँ त्यहाँनिर राखेको हुनुपर्ने नि त। किनभने पहाडमा हेर्नु, सबै पार्टीले आज बीजेपी होस्, बीजेपीएम होस् या क्रामाक्पा होस्, टिएमसी होस्, जोसुकै पार्टीले नै होस्, त्यहाँ बस्ने क्याडरको सपना त गोर्खाल्यान्डकै छ नि त। हाम्रो स्थायी राजनीतिक समाधानमा त गोर्खाल्यान्डै होला भन्दैछ नि त हाम्रो मान्छेले, अरू त सोचेको छैन नि त, होइन? जिटिएलाई त अहिले त्यागेर कसैले कुनै पार्टीले एक्सेप्टै गरेको छैन त्यसलाई। आजसम्म जिटिएमा यत्रो पैसा आउँदा त हाम्रो मान्छेले इमान्दारी देखाएको छ, एकजना मान्छेले जिटिए चलाएको छैन त्यहाँनिर, एउटा पार्टी अघि आएर म चलाउँछु भनेको छैन। इभन बीजेपीकै मान्छेहरूले पनि त्यो जिटिएलाई चलाएको छैन, किनभने जनताले नकारेको चिज हो नि त। तर हिजोको बैठकमा त सबै पार्टीलाई राखेर गर्नुपर्ने बैठक हो। यो त पार्टीको मिटिङ जस्तो हो, त्यो त गठबन्धनलाई लिएर बस्नु त पार्टीको मिटिङ बसेको जस्तो भयो नि त। यसलाई चाहिँ बैठक भन्नु चाहिँ अब त्यति साह्रो चाहिँ मलाई चाहिँ बैठक हो जस्तो चाहिँ मलाई लागेन। यो चाहिँ अब एउटा सरकारी हो भने त रेजिस्ट्रेसन पार्टी हो, प्रायः पहाडमा रेजिस्टर्ड पार्टीहरू छ, त्यो पार्टीहरूलाई त सबैलाई बोलाएर आज बैठक बस्ने थियो नि त। त्यहाँ निचोड निक्ल्यो, ननिक्लिँदा चाहिँ त्यो अर्कै कुरो हुन्थ्यो। तर अब यहाँ त गठबन्धन दललाई बोलाएर गयो, उनीहरू बसे, बास छ, त्यहाँदेखि उता त उनीहरूको सबै कुरो तुर्यो। मलाई चाहिँ हिजोको मिटिङ जुन बैठक भयो, त्यो बैठक चाहिँ जुन हुनुपर्ने त्यो नहुँदा चाहिँ म चाहिँ त्यसमा चाहिँ सन्तुष्टि चाहिँ म चाहिँ छुइनँ।